Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नु न, अहिलेसम्म राम्रोसँग रुगा निको भएको छैन, भर्खर पाक्नु सुरु गरेँ रुगा चाहिँ मेरो। अनि आज चाहिँ अब दसैँ आएको जस्तै माहौल भइरहेको छ। अनि भिनाजुको भाइहरूको पनि छुट्टी भएकोले उहाँहरू चाहिँ यहाँ पाउँछ क्या, राँगाको मासु पाउँछ अरे भनेर सुनेको। गएको थिएन आजसम्म हामी चाहिँ, तर पहिले कति भयो 4-5 वर्ष भयो कुरा गरेको, जाने जाने भन्दा भन्दै त्यस्तै त्यस्तै खालको स्थिति हुने। अनि यहीँ नेपाली पसलबाट किन्यो ल्यायो खायो गर्थ्यौँ नि त। अनि आज चाहिँ जानुभएछ क्या, म चाहिँ आएर ड्युटीबाट आएर सुतिरहेको थिएँ, अनि उहाँहरू चाहिँ जानुभएछ। अनि अहिले उठ्दाखेरि त उताबाट फोन गर्नुहुन्छ भेनाजुले, ल है छिटो तयार भएर बसिरहेको, हामी लिएर आउँदैछौँ भन्नुभयो क्या। अनि अहिले आइपुग्नु लाग्नु भएको छ अरे क्या। अनि कस्तो के के लिएर आउनुभएछ अनि म हजुरहरूलाई देखाउँछु। अब दसैँ आयो, हामी नेपालीहरूको संस्कार होइन, यस्तै वातावरणमा हुर्क्यौँ हामी, त्यसले गर्दाखेरि अरू बेला नखाएको त भन्न मिलेन, त्यही पनि दसैँको माहौलमा चाहिँ अलिकति एक्स्ट्रा अलिक धेरै नै ल्याउने, रमाइलो गर्ने हाम्रो चालचलन छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यस्तो ऊ पनि पाउँछ अरे क्या। मैले चाहिँ आजसम्म भन्नुपर्दा खाएको छुइनँ, खुट्टाको सुप मिठो हुन्छ अरे, अनि त खुट्टा पनि भयो भने ल्याउँछौँ भन्नुभएको छ क्या। अनि त्यो खुट्टा पनि ल्याउनुहुन्छ होला। अनि मैले यस्तो मोटो खालको भुँडी हुन्छ नि, हो त्यो पनि ल्याउनु भनेको छु, अनि लिएर आउनुहुन्छ होला। अनि के कति लिएर आउनुहुन्छ म चाहिँ त्यहाँ देखाउँछु ल हजुरहरूलाई अहिले आएपछि। भन्दा भन्दा आइ पनि पुगेछन् है साथीहरू, लु हेर्नुहोस् त, दसैँ आएको चलपल हो नि त अब। ए आए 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 है आए। यता आए, यता अगाडि आगो बाल्नु सुरु भइहाल्यो। धोको पुग्यो होइन त आजबाट, धोको पुग्यो होइन,
बोकेर यस्तो भयो
धोको पुग्यो होला नि आज त, कतै नभएको। राम राम राम। ए खुसी हुँदा त मान्छे त यस्तो पो हुँदो रहेछ,
थाकी होइन, खुट्टा बिग्रे ब्याक
खुसी हुँदा त मान्छे त यस्तो पो हुँदो रहेछ। के त्यति नै हो कि क्या हो?
अब दसैँ आइसकेपछि यतिको पनि चलपल भएन भने के दसैँ भने जस्तो लाग्छ।
यो चलपल गर्नु पनि पञ्चवर्ष योजना नै हो है। आमामामा, 5 वर्ष त भयो होला यो लिनु जाने भन्ने कुरा त। ए त्यस्तो प्लास्टिकमा प्याक गरेको हुँदो रहेछ।
थुप्रो छ यहाँ 10 किलो
अनि सुप खाने खुट्टा चाहिँ छैन? ए बक्कै त त्यस्तो सोपमा पो हुँदो रहेछ नि। म त त्यो नेपालतिरको जस्तो त्यो गोस खान कि केमा पो काटेको जस्तो पो होला भनेको त।
होइन, ए उतै ए त्यहाँ अटिँदैन होला दुईजना।
राम्रो राम्रो लु देख्नु भयो, दसैँ आएकै रहेछ है साथीहरू।
दसैँ आज फुलपाती हो।
ला पानी रहेछ क्या हो, भिजिनस्? आइस पक्लेछ।
दसैँ आएपछि पनि यतिको नआउला भन्यो भने त नि
अर्को ऊ चाहिँ ल्याउनु पर्थ्यो, तर के गर्नु र। हजुर
म्या पनि गरेको थियो
त्यहाँ आमामामा है, के गर्नु, यहाँ ल्याउनु नहुने, नभए त खसीको मासु त मेरो फेभरेट हो नि, के गर्नु र।
मजाको ठाउँमा रहेछ
आमा त्यो पकाउनलाई दाउरा ल्याएको कि के हो?
है यो दाउरा नि
आमामा लु यो त कसरी पकाउनु त, भाँडा पनि हुनु पर्यो।
होइन, मासु ल्याएपछि दाउरा चाहिएन, दाउरा
फोस्टास
लु है दसैँ चाहिँ आएकै रहेछ अब। आमामामामामा
डेल्टामा बैरागाबाट बुक गरेको कि
दसैँ त आएकै भयो नि।
डेल्मीलाई यो खुवाएर चाहिँ पुत्रुक पुत्रुक उठ्ने बनाउने भनेर आज मकै
आमामामामा यस्तो गर्छन् क्या।
नसकेको कि यत्रो पो निकालेर
आमा है।
तर हामीले यो 4 भागमा एक भाग मात्रै लिएको, पैसा चाहिँ एउटै हो तिरेको,
छोडिदिएको।
ए
छोडिदिएको भाडा एउटै लगिन। सेन्सबरीमा झोला किन्नु गएको यत्रो यत्रो रहेछ,
झोला बिर्सेछु क्या।
कस्तो। अनि सपिङ ब्याग थिएन तेरो डिक्कीमा?
थिएन रहेछ।
अचम्म।
लानु भन्दा भन्दै
कान्छा खोइ यस्तो गर्नु
राम्रो छ नि।
ए तेरिका लु, अब चाहिँ दसैँ आएको छ।
कसले ल्याउनु भएको हो?
बल्छ
अहिले एकछिनमा बाल्नु के भएन, बुल र बल्छ, एकछिनमा बाल्नु बलिहाल्छ क्या त दाउरा, नबाल।
हो
राम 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 राम। यो चाहिँ नसा हुने गरी तितेपाती र उसले मोल्नु पर्ने
कुन
करिब। दसैँ आएको।
यो यहाँ चाहिँ 40
अरू बेला सुँगुरको फिला ल्याउँथे, यसपालि चाहिँ ल्याए।
यो नसकेर 15-20 किलो छ यहाँ, त्यहाँ 10 किलो।
यो
यो त नसकेर नलिएको,
कतिमा दिएको त्यसले?
यो त यति थियो बाबा। अनि यो चाहिँ लैजा
महँगै रहेछ नि त्यहाँ पनि नि मासु त।
महँगै छ।
यहाँ
मिर्गको चाहिँ सस्तो 8 पाउन्ड जति लान्छ लाइज एकदम राम्रो छ, फ्रेस काटेको।
त्यसको चाहिँ सिकुटी बनायो भने मिठो हुन्छ अरे क्या, अमिलो अमिलो हुन्छ अरे।
कसरी बिउ पाउनु भयो?
यो त अनि
त्यसैमा
यो चाहिँ प्याक गरिदिएको मेसिनमा।
ए त्यहीँ हो, यो किन्दा किन्दै कस्तो राम्रो प्याक गर्ने हो त चाहिँ अब अलिक टिकाकै दिन मात्रै फुटाउने।
किन्दा
ए कस्तो मजाले प्याक गर्दो रहेछ।
तिम्रो बेस पनि ल्याइदिएको छु मैले।
के चाहिँ
राँगाको खाने कि खाने बोसो भन्छौ नि, यो
आमामामा त्यति साह्रो चाहिँ भनिन।
बोसो ऊ
राम्रो हुन्छ नि।
राम्रो।
बाबा राँगाको
हँ?
राँगोको बोसो, कुखुराको बोसोहरू राम्रो।
ऊ
सुँगुरको भन्दा मलाई नि मनपर्छ।
यो बाबा दुईजनाले छोरी र बाबाले चाहिँ यो यत्रो यत्रो बनाइदिनु सेम
त्यो मात्रै छैन नि फेरि।
लु है साथीहरू, यस्तो हुन्छ है,
त यत्रो
त्यो मात्र त होइन अरे फेरि,
काम गर्यो गर्यो। त्यो मात्रै चाहिँ होइन अरे।
त्यो मात्र त होइन नि फेरि भन्छ उनको।
होइन। यो त काटेर प्रेसर कुकरमा यत्रो यत्रो यो मात्रै हो, अरूसँग मिल्दैन यो त।
त्यो मात्र त होइन नि फेरि भन्नु।
यो चाहिँ उसको आन्ध्राबाट शीतल ठिक्क
यो ठ्याक्कै हेर्नु भने खोइ कहाँ भयो?
बाबा हेर्नु त यी तपाईँको तौले अमुना
किन छुइस कि के हो र? किल्लै छु त
होइन, त्यो त्यहाँ भएको खाइ नसकेर यार, त्यो बिहान 2 पिस खाइएको।
अमुना अमुना बाबालाई तौले यस्तै मन पर्ने होइन त, हरियो खालको।
खै। बाबाको बेस्ट हो नि त्यो तौले।
हो, यो
यी
ए यो त मेरो चाहिँ बेस्ट हो र। कस्तो पाउने रहेछ नि त त्यहाँ हेर्नु त साथीहरू।
राम्रो हुन्छ नि यो।
आमामा आज चाहिँ भने नेपालको याद आयो।
यो चाहिँ ठुलो आन्द्रा भन्छ यसले चाहिँ।
ठुलो आन्द्रा भन्छ।
होइन, ठोकियो टाउको, के गर्दा ठोकिएको?
हजुर
यहाँबाट
ऊ त्यहाँ चाहिँ के त भएन, त्यहाँ भनाउनु न।
यहाँ पो त
हेडिङ हेडिङ फुटबलमा हेडिङ के
बाबा
लु अब म बाजी राख्नु पर्यो। यहाँ हेडिङ गरेर कसले झार्छ यो? मैले त्यसले बुझ्यो
यो चाहिँ अब ठुलो हामी आउँछौँ न भनेर दुईवटा
ठुलो हामी हुँदैनौँ अरे।
ठुलो नहुने भनेर दुइटै हो। मैले कस्तो यो यस्तो हो जुम्ले यार, यो अचम्म
रिस्ताले आज बाबालाई बुढी मान्छेले उहिलेको कुरा गरेर बाबालाई यसो भन्यो अरे, पुसै उहिले आशीर्वाद दिँदाखेरि डाँडा काँडा ढाकुन सन्तानले भन्थे, त्यो आशीर्वाद चाहिँ पुसैलाई मात्रै लागेको छ है भन्छ अरे।
आफूले आशीर्वाद दिने आफूले लाग्ने भने
निकै बेरको बाटो त फेरि निकै बेर 8 बजी आइपुग्यो भन्थ्यो कामबाट।
हजुर। अँ
कति बज्यो भनेको 8 बजी बेलुकाको भन्थ्यो। राति भयो भने अब भान्सा भात खाएको त भनेको खाएको छैन भने अनि त अब के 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 कुरा गर्दा त अनि अब सबै तपाईँको त झन् युकेमा नै नेपालमा नै डाँडा कुरा ढाकुन भनेर उहिले आशिक दिन्थ्यो, तपाईँलाई लागेछ यो आशिक त भन्छ। कोही हङकङमा हङकङ डाँडा, कोही युके।
यो तिम्रो हो,
अनि होइन कान्छीले त अनि पुरानो कुरा पो गर्नुभयो त भने हो नि, हो नि।
है आजको हाम्रो माहौल चाहिँ यस्तो छ।
यो जुराखहरू कसको हो?
अब यो कहिले काट्ने अनि कहिले काटेर त्यहाँ राख्नु न।
लाने अब
ल ल लु लानु, त्यति चाहिँ त्यति हो तपाईँको।
चारवटा भनेको नसक्ने भयो।
यो पनि हो नि, चारवटा कहाँ बोक्नै नसकिने नि।
आमामामा ल है त्यो के हो? राम राम, यो चाहिँ मिठो हुन्छ तर धुनु चाहिँ पर्यो होला।
सबै गर्नु त राम्रो त।
ब्ल्याङ्केट जस्तो छ जाडोमा।
होइन बाबालाई
दुईटा लिएको यो।
अलि
अनि त्यो भित्र भित्र खोक्रो छ नि त, यहाँबाट ठक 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 अलि वरिपरि अलि टक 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 काट्ने,
है आज हाम्रो दसैँ आएको होइन
यो आँखा पनि राम्रो
काटेर अनि
कहिले 5 वर्षभन्दा धेर भयो नि त यो योजना त होइन।
तर यो हड्डीसितै काट्नु
म त अनि आज दसैँमा जाउँ न पत्ता लगाउँ हेरौँ न के चाहिँ भनेर अनि आज मैले यस्तो
मासु खानु
5 वर्षभन्दा धेर होला यो सल्लाह गरेको नि होइन, लिनु जाने होइन।
गरेर
फाइनली आज चाहिँ क्या
भित्र।
आजको चलपल चाहिँ यस्तो छ यहाँ हाम्रो। दसैँ आएकै होइन त होइन।
दसैँ नआएर के चाहिँ हो। अनि अब
दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला।
पहिले यस्तो चाहिँ हामी फुलपातीमा मनाइन्थ्यो क्या पहाडतिर।
अब यहाँ त जहिले छुट्टी त्यहिले नि
यहाँ चाहिँ अब छुट्टी अब चाहिँ आजै
आजै गइराखेको होइन। यतातिर रहेछ है छ, पकाउनु सुरु
उयो एउटा टुक्रा मात्रै
टेम्परेचर मेन्टेन गरेर राख्छ
तर युकेमा सुपर मार्केटतिर किन बेचेको नबेचेको रहेछ त यो?
लु है।
एक्सपेन्सिभ।
त्यति यहाँकोले मन नपराउने न होला।
मन पराउँदैन पनि होइन।
यस यो रोनी हुन्छ अरे नि यो
यो पाकेन भने चाहिँ टिभीहरू निक्लिने यहीँबाट, यहीबाट हो नि। मजाले पकाएर खानुपर्छ अरे क्या यो चाहिँ। यस्तो हुँदैछ है, भुल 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 बुलबुले ताल। दसैँ यस्तो भेनाजु यता आफ्नै तालमा सफा गर्दै हुनुहुन्छ। ए भेनाको चुरुक फुरुक धेरै, एप्रोन चाहिँ राम्रो मैलै यसरी बनाउनु भएछ।
यो त ऊ हो
सानो बच्चाको रहेछ कि के हो
आमा ल यस्तो यो भित्रा छ हजुरहरू कसलाई मनपर्छ है। यो
त मलाई थाहा छ कि यस्तो गरेर
अलिक हाइजेनिक चाहिँ हाइजेनिक नै हो, तर यसलाई चाहिँ मजाले केलाएर होइन त्यस्तो भनेर के गर्नु। अब हामी चाहिँ अब नेपालमा सानैदेखि खाइराखेको बानी भएर अझै पनि यस्तैहरू मनपर्छ नि त। अनि यो चाहिँ बेला र मौका मिलेर लिएर आउनुभएको भएर यो चाहिँ हामीलाई चाहिँ एकदम चिज छ। तर यो चिज भयो भनेर हालाहुच्चामा पकाएर खान चाहिँ मिलेन। यसलाई चाहिँ भक्कैदा तातो पानीमा यसो सफा गर्ने, सफा गरेर तातो पानीमा चाहिँ मजाले उमाल्ने होइन होइन। अनि उमालेर अदुवा बेसार सबै लाएर उसिनेर अनि बकैदा गरेर चाहिँ खानुपर्छ होइन।
यो अब यहाँ पहिले
यो त्यत्तिकै यसो गरेर त्यत्तिकै खाइहाल्नु चाहिँ राम्रो हुँदैन हेल्थको लागि पनि। यो चाहिँ अलिकति यो मासु त्यसै पनि पहिले पहिले पनि टिबी रोग लाग्नेले नखानु भन्थ्यो, नखानु चाहिँ होइन रहेछ, खानु चाहिँ मिल्ने। तर यति हो, मजाले पकाएर यसको चाहिँ किटाणु अलिक जब्बरै हुन्छ अरे के। सानोतिनो पकाई 75 डिग्रीमा पकाएर चाहिँ पाक्दैन अरे यो चाहिँ क्या। अनि पकाएर चाहिँ पकाउनु चाहिँ टाइम लाग्ने, अनि पाकिसकेपछि चाहिँ जुनै रोगको मान्छेले पनि खानुहुने। र मासुहरू चाहिँ यो मासु चाहिँ जसले पनि खाना चाहिँ मिल्यो, तर नेपालतिर चाहिँ अब मजाले पकाएर खाँदैन यस्तो भनेर पहिले पहिलेको डक्टरहरूले चाहिँ टिबी रोग भनेको त एकदम सरुवा
बनायो भने भरे उसिनेर धुनु सजिलो हुन्छ क्या, नत्र भने
के हो
रोग अनि सरिहाल्छ भनेर चाहिँ नखानु भनेको रहेछ क्या।
खुट्टा काटिदिन्छु त्यहाँ, त्यसलाई पनि सानो सानो बनाउने हो नि त त्यो खुट्टा पनि होइन।
भरे यो पहिले यो चाहिँ बनाउनेमा
लु है लु, रात परिसक्यो, हाम्रो काम पनि सकिएन कहिले पनि। भेनाले यहाँनिर प्रोजेक्ट गर्दै हुनुहुन्छ आफ्नो किसिमको, म यहाँनिर पकाउँदैछु आफ्नै किसिमको। यस्तो भएको छ। अनि यसलाई चाहिँ दसैँ नआएर के आएको भन्नु त होइन साथीहरू। भुक्लुक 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 उम्लिँदैछ।
यो आलुको
त्यस्तोमा हुँदैन क्या, यस्तोमा हुन्छ। यहाँ अलिकति पनि हावा छिर्दैन, यहाँ हावा छिर्छ। के हो नकस्नु क्या, यसरी कस्नु हुँदैन अरे, उम्रिहाल्छ अहिले प्लास्टिकमा। यहाँ राख्नु, त्यसरी नकस्नु, यो नराम्रो रहेछ।
काम
राणा बिनाको मौरी जस्तो भोलि उ गर्नुपर्ने अरे,
काममा नजाने हो दिदी आज के के हो?
अनि उ गर्नुपर्ने अरे भोलि जमरा राख्नुपर्ने, यहाँनिर पत्तो नपाएर यहाँ कता हो कता
त्यो पल्लोमा त्यो त्यहाँ धेरै भयो क्या,
जमरा पनि राख्नु नजानेको कहिले कता हो कता कता हो झिली कता हो गाछी। उ त्यो पनि प्लास्टिक हो बेला फाल्नु पर्ने। ए
होइन यसमा
त्यहाँ नलाउनु न, यहाँ लाउनु लु, यहाँ खन्याउनु, यहाँ यस्तो प्लास्टिकको होरी नलाउनु क्या।
यो पनि हो नि, यो यहाँ उम्रिने हो। खै के हो के हो यो सब
त्यस्तोमा गुम्स्याउनु हुँदैन अरे क्या। अहिले आलुको बिउ राख्नु पनि थाहा नपाएर हो त्यसरी राख्नु क्या।
यही राख्नुपर्ने हो।
अलिक दिन चिसै छ क्या यो, त्यही भएर
त्यो पनि यहीँ नै लगाउने
यो पनि पो धेरै छिटो राखिए जस्तो लाग्दैछ। सुक्नुपर्छ अरे अलिक, धेरै छिटो पो राख्यो होला त्यो पनि।
हो। अब घाम लाग्यो, घाममा सुकाउँ न त।
भोलि
होइन त्यो नाङ्लोमा फिजाइ राखौँ, त्यो नाङ्लो।
पर्दैन त्यतिकै हुन्छ हौ।
हुँदैन अरे क्या, खै नजानेको कुरा म पनि। बाबाको काम छैन त्यहाँ उठाउँदै पकाउँदै गर्नु।
आमामामा के हो यो है? ल आमा अचम्मै छ है यो।
काम मान्ता नहीं। 3 घन्टाभन्दा बेसी भयो होला पकाउनु थालेको। पाकेको भन्नु कि नपाकेको भन्नु? अब त पाक्नु पर्ने हो। आम्मामा, यत्रो बेर भइसक्यो। होइन, I don't know, I don't know. तातो छ फेरि पाक्नु। मन्तर कि बाछा कि मन्तर कि बाछा कि चोटो नलगेजा भन्दैछु म है। अब तातो आगो कुरा धनियाँ लगाइदिनु क्या। बारीको धनियाँ हजुर, बारीको धनियाँ है हजुर हजुर। त्यो मसिनो काट्यो भने कहाँ जान्छ जान्छ, त्यो ठुल्ठुलो काटिदिनुहोस्। खुसी सुसु परेको तातो होला, खाने। अलिकति नुन लगा त्यहाँ।
आमा के हो तपाईँहरूको दिदी त यहाँ अरूलाई पो दिन्छ कि भनेको त आफै पकाइवरी आफै कम कम बजाउँदैछ त।
सबैजना त यहीँ ढाडिएर बस्ने हो, अनि म त ड्युटी जानुपर्छ अब। अनि
ए ल ल
खाएको कस्तो मिठो भयो क्या। आगोमा पकाएको, पकाइ फेरि कसको, मेरो होइन आफ्नै। कस्तो मिठो भएको क्या। ड्युटी जानु पनि मन त छैन नि, फेरि यस्तोहरू नि नआउने ड्युटी नगए होइन। खानु न तपाईँ पनि
बाबा तयार भयो त, कतिखेर खाने?
भरे भरे उज्यालै छ नि त अहिले।
ल अब सुप चाहिँ दामी होला जस्तो छ, यसको चाहिँ सुप भोलि बाहिरै।
कस्तो खाँदैछ,
ल ल मजाले खाएर अब रातभरि काम होला।
मजाले खाने हो। हस् खाएँ ल, खोर्सानी पनि खाएँ ल, बारीको खोर्सानी
खाएँ ल। बारीको टिप्या छ, बारीको धनियाँ सिर्फ यो मिट मात्रै बाहिरको, अरू सबै घरकै होइन।
यो दिइहाल्नु परेको नानीले उता दिइहाल्नु पर्ने किन यहाँ लागेको?
यो त पक्का नेपाली गनाउँछ है भनेर दसैँको लागि ल आयो है राडी राडी।
के त राडी गर्नु छैन, पैसा खाने भनेको।
आइहा, हाम्रो चाहिँ आज प्रोजेक्ट चाहिँ अहिले नसकिनेवाला छ होइन साथीहरू। तर मैले चाहिँ खाइपी गरी होइन, अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। यहाँ कल्याङ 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 अझै काम चाहिँ गरिसकेको छैनन् अरूले चाहिँ। अब यहाँ घर बस्नेहरू सबैको अफ छ, मेरो मात्रै काम आज। अनि म चाहिँ अब जानुपर्ने हुन्छ। आलुहरू पनि यस्तो यहाँनिर अब बाबाले पनि खाँदै हुनुहुन्छ रहेछ, यहाँ दिएको होला। ए बाबाले आफ्नै तालमा खानु हुँदो रहेछ, बागुस खानु हुँदो रहेछ। अनि यस्तो छ आज चाहिँ।
यहाँ पैसा यी
राम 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 राम।
के गर्नु खानै पऱ्यो।
स्टोरमा तातो छ नि त स्टोर, अनि बाबा चाहिँ यहाँ स्टोरमा बसेर खानुहुन्छ क्या तातोमा।
के खानु भने भात खाने कि के?
लु हेर्नु न, अब आज चाहिँ यस्तो थाक्यो पनि क्या, त्यत्रो गरेर यत्रो बेर होइन पकाएको आगोमा भनेको, आगोमा पकाउनु भनेको not a joke होइन। त्यो हुन्छ। अब चाहिँ अनि जहाँ जाउँ जता जाउँ खानेको लागि होइन। अनि अब
यसको लागि यो मेरो जस्तो हुनुपर्छ खाँदा नि, मेरो जस्तो खाएपछि खेरो नजाओस् क्या, मासु लागोस् क्या, मेरो जस्तो पेट लागोस् त्यो खाएर।
कस्तो हुनुपर्छ भन्दै लु अब आज चाहिँ भिडियो यहीँ इन्ड गरेँ। अब म ड्युटी जानुपर्छ है। Bye bye, love you.
Bye bye everyone, stay safe.
के भएको यो घरिघरि के एङ्गलमा परेर यस्तो भएको? Bye bye.
सबै धुलोहरू।